है हजुर, सबैको यस्तै हो, केही छैन। अघि पछि मात्रै हो, को अगाडि को पछाडि, सबैको गति यही हो है हजुर।
त्यहाँ चितवन।
यो मुलुकको निम्ति र जनताको निम्ति काम गर्ने, समर्थन गर्ने मात्रै पनि एकजना व्यक्तिको निधन भनेको पनि हामी सबैको लागि घाटा।
उहाँ हाम्रो बीचमा नरहनु हुँदा कसरी सम्झिरहनु भएको छ अहिलेको अवस्थामा?
उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्छ।
दर्शकवृन्द, झलनाथ खनाल केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिमा आइपुग्नुभएको छ। सान्त्वना लिन आइरहेको दृश्य हो, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, झलनाथ खनाल हेर्दा भने केपी शर्मा ओलीका बुवाको अन्त्येष्टिमा पशुपतिमा आइघाटमा आइरहनु भएको दृश्य हो, हेर्न सक्नुहुन्छ। हामी आइरहेका छौँ। झलनाथ खनाल आउनुभएको छ।
कति रोकेको थियो?
पशुपतिमा झलनाथ खनाल पशुपति आइघाटमा आउनुहुन्छ। केपी शर्मा ओलीलाई सान्त्वना दिनको लागि पशुपतिमा हेर्न सक्नुहुन्छ। झलनाथ खनाल फर्किसक्नु भएको छ पशुपतिमा आएर।
सचिव अब देशको महासचिव भयो, पार्टीकै भयो।
अर्कै ठाउँ बसेको थियो हेर्नु है।
क्षितिज दाइ सर्नु पऱ्यो क्या क्षितिज दाइ?
सुरेन्द्र पाण्डे हेर्न सक्नुहुन्छ।
होइन मान्छेहरू कस्तो बौला।
यहाँमा हेर्नुभएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, केपी शर्मा ओली, शङ्कर पाण्डे, सुरेन्द्र पाण्डे। दर्शकवृन्द, केपी शर्मा ओली, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, नारायण काजी श्रेष्ठ, बादल थापा र विष्णु पौडेलले सुमन धर्मपत्नी राधिका शाक्यले पशुपतिमा गइरहेको छ। शङ्कर पोखरेलले आफ्नो आज अन्त्येष्टिको क्रममा पार्टी नेतृत्व रचेका उहाँको निधनप्रति शोक प्रति
दर्शकवृन्द, यतिखेर मौन धारण कार्यक्रम सुरु गरिएको छ, देख्न सक्नुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पिताको निधनसँगै पशुपति अधिकृत मौन धारण सुरु गरिएको छ।
अडियो तान्ने भइहाल्छ।
मिनट भएन होला।
2 मिनट भएन। एबे राजकुमार सुजन उतै जानु पर्ला क्या हो।
फेरि अर्को को पुग्यो क्या त्यहाँ? होइन, सब उठ्यो क्या
खै त सबै।
त्यस्तो खै यस्तो।
उद्याबाट छिरिहाल्यो नि।
टीकाराम यात्री। दर्शकवृन्द, टीकाराम यात्री तपाईँले क्षितिज कुमार तथा बुवाको अन्त्येष्टिमा उपस्थिति आइरहनु भएको देख्न सक्नुहुन्छ। चर्चित पत्रकार टीकाराम आइरहनु भएको छ। दाह संस्कारमा हामी देखिरहेका छौँ कसरी आगो आएको छ। माननीय राष्ट्रपति आइरहनु भएको छ।
कहाँ देखाउ के?
को?
टीकाराम यात्री।
पछाडि, यसको फुलको पछाडि।
गयो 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 गयो।
दर्शकबिन जगदीश खरेल हेर्न सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद जगदीश खरेल केपी शर्मा ओलीको बुबाको निधन दाह संस्कारमा आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ जगदीश खरेल गफ गर्दै हुनुहुन्छ। केपी शर्मा ओलीलाई भेटेर गफ गर्दै हुनुहुन्छ। राष्ट्रिय पार्टी नवनिर्वाचित सांसद
खै त गगन?
त्यहाँ चितन।
दर्शकबिन गगन थापा आइपुग्नु हेर्न सक्नुहुन्छ। केपी शर्मा ओलीका बुवा 35 घाटमा पशुपति आर्यघाटमा हेर्न सक्नुहुन्छ। उहाँको फोटो हेर्न सक्नुहुन्छ। गगन थापा केपी शर्मा ओलीलाई भेटेर गफ गर्दै हुनुहुन्छ।
खै।
ऊ त्यो ढोकामा छ ओल्लो ओली बसेको ओल्लो।
ए अँ।
काठमाडौँ महानगरपालिका।
मिनबहादुर पनि छ क्या हो?
बहादुर गुरुङ पनि रहेछ। त्यतिखेर हामी देखाइरहेका छौँ काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोल र भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई देख्न सक्नुहुन्छ। पशुपति आर्यघाटमा अवश्य पनि यही केपी शर्मा ओलीको बुवाको निधनसँगै यहाँ आउनुभएको छ।
खै त गगन यार?
गगन थापा निस्किन लाग्यो। दर्शक पशुपति आर्यघाटमा बुवाको लास चितामा राखिसकेको छ। अगाडि आइरहनु
फेरि खिच्यो भने आउँछ। कहाँ?
मास्क लाउनु शाहले विदेशी काम खान्छु भन्ने
को हो दोस्त?
आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ मास्क लगाएर बसिरहनु भएको छ।
केपी शर्मा ओली बुवाको चितामा बुवाको शव वरिपरि घुमिरहनु। दर्शकवृन्द, केपी शर्मा ओलीको हातमा लाखबत्ती समातेर बुवाको लास वरिपरि घुमिरहनु भएको छ। पशुपति एकदमै भावुक बनाउने यो आजको दृश्यहरू हेर्न सक्नुहुन्छ। साथमा भाइ पनि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, साथै भाइ हुनुहुन्छ र उहाँले हातमा लाखबत्ती समातेर घुमिरहनु भएको छ। दर्शकवृन्द, केपी शर्मा ओली बुवाको मुखमा लाखबत्ती दिँदै हुनुहुन्छ।
कमरेड केपी ओलीको बुवाको निधन जो आज भएको छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र कमरेड केपी ओली अनि कमरेड शाक्य र सम्पूर्ण सपरिवारलाई गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
लामो समय केपी ओलीसँग यहाँको राजनीतिक सहकार्य पनि भयो, बुवासँग पक्कै पनि लामो चिनजान भेटघाट अथवा एउटा भलाकुसारी सम्बन्ध थियो तपाईँको, हामी जान्दछौँ। कस्तो छ उहाँसँगका यादहरू? अहिले उहाँ हाम्रो बिचमा नरहनु हुँदा कसरी सम्झिरहनु भएको छ अहिलेको अवस्थामा?
उहाँ 97 वर्षको उमेर पुगेरसम्म पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको सामाजिक आर्थिक परिवर्तनलाई, नेपालको राष्ट्रिय स्वाधीनतालाई प्यारो मान्ने, माया गर्ने बडो वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्थ्यो।
कतिको घाटा भयो भन्ने लाग्छ कम्युनिस्ट आन्दोलनलाई? यहाँ त कम्युनिस्ट आन्दोलनको हिमायतीहरू हुनुहुन्छ। अब उहाँको मृत्युले, निधनले के कस्तो क्षति पुग्यो अथवा भनौँ इतिहासको एउटा टेको ढल्यो भन्ने कतिको लाग्छ हजुरलाई? के छ उहाँसँगको?
कम्युनिस्ट आन्दोलनको निम्ति र देशभक्तिको निम्ति, यो मुलुकको निम्ति र जनताको निम्ति काम गर्ने, समर्थन गर्ने मात्रै पनि एकजना व्यक्तिको निधन भनेको पनि हामी सबैको लागि घाटा हो।
Thank you.
ओलीजी संवेदना है हजुर, सबैको यस्तै हो, केही छैन, अघि पछि मात्रै हो, को अगाडि को पछाडि, सबैको गति यही हो हजुर। सबैलाई संवेदना है हजुर।